नमस्ते। मिथुन राशीको 2076 साल कस्तो छ, आउनुहोस् जानौँ। मिथुन राशीका लागि 2076 सालमा गुरु बृहस्पतिको भ्रमण जेठ 8 गतेसम्म सप्तम स्थानमा, त्यसपछि जेठ 8 गतेबाट कार्तिक 12 गतेसम्म छैटौँ स्थानबाट भ्रमणशील हुनुहुन्छ। जेठ 8 गतेसम्मको समय निकै अनुकूल देखिन्छ। तपाईँको लागि गुरु बृहस्पतिको फल वैवाहिक सुख प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। व्यापार व्यवसायमा उच्च वृद्धिको योग पनि भन्ने देखिन्छ। सुखद परिणामहरू दिनेछन् बृहस्पतिले। तत्पश्चात भने जेठ 8 देखि कार्तिक 12 गतेसम्म छैटौँ भावको बृहस्पति बढ्दा शत्रुहरू बढ्नेछन्। तपाईँको बाधा कष्टहरू पनि बढ्दै जानेछन्, प्रतिस्पर्धीहरू पनि बढ्नेछन्। रोगलाई नकार्न सकिन्न, शरीरमा केही रोगहरूको पनि यसले योग बनाउने देखिन्छ। अलिकता कार्तिक 12 गतेसम्मको संयमता तपाईँलाई जरुरी देखिन्छ। त्यसपछि कार्तिक 13बाट पुनः सप्तम स्थानमै बृहस्पति भ्रमण गर्नुहुने भएकोले उत्तरार्ध तपाईँको लागि एकदमै फलदायी देखिन्छ। कार्तिक 13 देखि चैत्र 4 गतेसम्मको बृहस्पतिको अनुकूलताले तपाईँको कर्म क्षेत्रमा वृद्धिको योग बन्ने देखिन्छ। वैवाहिक सुखमा निकै राम्रो दिन वर्ष रहेको छ। व्यापार व्यवसायमा पनि उच्च प्रगतिको योग बन्ने देखिन्छ। नयाँ व्यापारिक साझेदारीहरू पनि बढ्नेछन्। बृहस्पति ग्रहको पञ्चमी दृष्टि तपाईँको लाभ स्थानमा पर्ने भएकोले आम्दानीको क्षेत्रहरू पनि बढ्नेछन्। बृहस्पतिको शिरमा पनि पूर्ण दृष्टि हुँदा तपाईँको बाहुबल बढ्नेछन्, मनोबल पनि उच्च रहनेछ तपाईँको त्यस पश्चातको समय, कार्तिक 13 पछाडिको समय। त्यस्तै भाग्य पराक्रम स्थानमा बृहस्पतिको दृष्टि हुँदा दाजुभाइको सम्बन्धमा पनि बढोत्तरी हुने देखिन्छ। यस वर्ष निकै अनुकूल सम्बन्ध देखिन्छ। बृहस्पतिको अनुकूलताको कारण तपाईँलाई सबै कुरा राम्रै देखिन्छ उत्तरार्ध। शनि ग्रहको फल हेर्दा फागुन 4 गतेसम्म तपाईँको शनि सप्तम भावबाट भ्रमणशील हुनुहुन्छ। अष्टमको मालिक सप्तम स्थानमा बस्दा श्रीमतीको स्वास्थ्यमा केही कष्ट हुने योगलाई नकार्न सकिन्न। शनि ग्रह भाग्यका मालिक पनि भएकाले तपाईँको यस वर्ष भाग्योदयको योग पनि भन्ने देखिन्छ। वैवाहिक सम्बन्धमा गाँसिने वर्ष पनि रहेको छ मिथुन राशिका लागि। अन्य सुखहरू निकै प्राप्त गर्नुहुनेछ, तपाईँले भाग्यको सुख प्राप्त गर्नुहुनेछ। अष्टमी चल्दा अलिकता कष्ट चाहिँ उठाउनु पर्ने समय देखिन्छ। शनिसँग केतु सप्तम स्थान आउँदा केही मतभिन्नताहरू श्रीमान श्रीमतीको बिचमा देखिन्छ। सम्बन्धमा केही खटपट देखिन्छ। पार्टनरसिपको सम्बन्धमा पनि केही कमजोरी तपाईँले महसुस गर्नुहुनेछ। यसबाट बच्नका लागि तपाईँले शनिदेवको उपासना जरुरी देखिन्छ। यहाँ वैशाख 13 देखि भाद्र 30 सम्म शनि सर बक्री हुँदा यो समय तपाईँले निकै प्रतिकूलता भोग्नुहुनेछ। पार्टनरसिपमा विवाद हुनेछ। साझेदारीको व्यवसायमा तपाईँले कमजोरी महसुस गर्नुहुनेछ। पत्नी पतिबीचको सम्बन्ध पनि केही कमजोर हुने देखिन्छ यस बेला। त्यसैले तपाईँले यो समय वैशाख 13 देखि भाद्र 30 सम्मको समय शनिदेवको ओम शम शनिश्चराय मन्त्र जप गर्दै कालीहरूको उपासना गर्नु तपाईँको लागि केही उचित हुने देखिन्छ। फागुन 4 गतेबाट अष्टम भावमा शनिको भ्रमण तपाईँको लागि अझ कष्टकारक देखिन्छ। कर्मक्षेत्रमा तपाईँको केही परिवर्तन, केही अशोभनीय परिवर्तनहरू देखिन्छ। अब्जसहरू भोग्नुपर्नेछ। तत्पश्चात शनिको दृष्टि कमजोर हुने भएकोले अलिकता तपाईँले ख्याल गर्नुहोला। तपाईँको राहु ग्रह यस वर्षभरि नै शिरबाट भ्रमणशील भएकोले दुविधायुक्त वर्ष देखिन्छ। तपाईँले आफूले सोचेका कामहरूमा केही दुविधा देखिन्छ। राहुका लागि तपाईँले दुर्गा सप्तशती पाठ गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। यस वर्ष मिथुन राशीका लागि फागुन 4 गतेसम्म अढैया शनिको महादशा पनि रहने भएकोले यस अढैया शनिको दशा रहन्जेल तपाईँले शनिदेवको दान, शनिदेवको मन्त्रजाप र शनि महाकालमा बत्ती बाल्न सक्नुहुने देखिन्छ। हनुमान चालिसाको पाठ गर्दै कुनै पनि महत्त्वपूर्ण कामहरूमा अलिकता विचार गरेर अगाडि बढ्नु तपाईँको लागि 2076 साल समग्रमा शुभ हुने देखिन्छ।